ल नेपाली टोपी लाएर राष्ट्रिय परिचय-पत्र बनाउन हिँड्यो अब जिल्ला प्रशासन कार्यालय। ल आज मेरो राष्ट्रिय परिचय-पत्र बनाउने जुवाई दुई भाइ चारजना आज। ल लकेश अघि अघि, मुकेश र जुवाई चारजना। ल आज पक्कै छिराउनु पर्यो। ओके, अब हिँड्यो भोजपुर बजार जिल्ला प्रशासन कार्यालय राष्ट्रिय परिचय-पत्र बनाउनको लागि। मेरो अगाडि मेरो भाइ काइला जाँदैछ अनि पछाडिपट्टि मेरो कान्छा ज्वाइँ र कान्छा भाइ छ। यो बिल्डिङ के को लागि रे बनाएको?
नगरपालिकाले बनाएको भाडामा दिने।
नगरपालिका बनायो भाडामा दिने व्यापारको लागि होइन? अब भनेपछि यहाँनिर सटर राखेर उनीहरूको व्यवसाय गर्नेहरूले सबै। ओके, ए माथि चाहिँ ए ओके, गेम खेल्दा दर्शक बस्ने माथि चाहिँ।
माथिल्लो तला चाहिँ प्याराफिट भयो।
यो ठाउँ त अस्तिबाट देखिरहेको थिएँ, कहाँ हो भन्ने चाहिँ थाहा थिएन। अनि यो त पहिलेको जस्तै छ, यो त केही पनि फरक छैन, खालि यो भित्ता ताछेर त माथिको बाटो सबै हराइदियो। यसलाई सबै ताछेर माथि जुन टुरिस्टबाट साइडमा बाटो थियो नि हिँड्ने, त्यो छैन, सबै त्यहाँ ताछी झार्यो होइन नगरपालिकाले।
गाडी
ओके, अनि भाडामा दिने उसको आर्थिक स्रोत हो। यो हाम्रो के अरे त्यो पहिलेको यो चाहिँ जिल्ला अदालत होइन त, यहीँ छ।
अदालत अझै हो,
हुलाको कार्यालय पनि पहिलेको ठाउँमा छ।
होला पनि त्यही हो।
ओके, यताबाट चाहिँ जाने टुँडिखेल हो। टुँडिखेल त अहिले बन्द, पहिले जस्तो पब्लिकलाई पुरा एक्सेस छैन रहेछ, टाइम टाइम खोल्छ क्यार। भोजपुरको सबभन्दा पुरानो बजार अहिले पनि यहाँ चाहिँ घरहरू एक दुईवटा सिमेन्टको बनाएछ होइन, नत्र भनेदेखि सबै पहिलेको जस्तो।
यही छ अदालत छ,
ए भोजपुर जिल्ला अदालत, भोजपुर जिल्ला अदालत। त्यसपछि यो एक दुईवटा पक्की घर बनेछ, अरूहरू चाहिँ पुरानै स्टाइलको लिएन लगाएको।
पल्लो
कुन चाहिँ यो उलाख, यो पनि पहिले नै थियो। माछापुच्छ्रे ब्याङ्क हाम्रो प्रवीण यहाँ आएर काम गरेर गएको थियो, महिना छोरा क्या। जिल्ला उला कार्यालय पहिले त अब ऊ थियो क्या, ओपन थियो, अन्त घरै घर बनेर। यो चाहिँ भोजपुर बजारको पर भन्ज्याङ छ होइन। अनि सिडियो जाने बाटो पनि यही हो, पहिलेको मुख्य बजार यही हो। अहिले चाहिँ अलिकति एक्सपान्सन भएर तलतिर डाँडा गाउँतिर बढेको छैन। पोखरी लाइन कतिको बढेको छ?
अलि उता पनि बढ्दैछ, उता पनि बढेको
बढ्दैछ। अनि तल भन्ज्याङदेखि तलतिर जाने भोटे पसलतिर जाने, भोटे पसलतिर कति बढेको छैन अलिअलि होइन, बढेको छ।
बडो पक्की घर धेरै बन्यो, सुरुमा त्यहीँ बनेको
तर यहाँ चाहिँ अहिले पनि त्यो पहिलाकै घरहरू रहेछ।
एउटा छ यहाँ, यो बिगमार्ट भन्ने एउटा मात्रै छ,
र आरसिसी बिग मार्ट भन्ने एउटा यो चाहिँ रहेछ, अलिकति डिपार्टमेन्ट स्टोर जस्तो धेरै चिज पाउने, ग्रोसरी लगायत अरू चिजहरू, नत्र सबै पहिलेको यथास्थितिमा रहेछ। शनिबार हटिया लाग्दाखेरि दायाँ बायाँ यहाँ चाहिँ पसल फिजाएर राख्ने चलन थियो।
अहिले छैन।
अहिले चाहिँ अब सबै मान्छेहरू अब यसै पसलमा आउँछ, कुर्ता सुरुवाल ब्याग, यहाँनिर कितली भाँडा जेर्किन, यता चाहिँ हार्डवेयरको रहेछ। यो चाहिँ अहिले पनि स्टिल रहेछ है, यो चाहिँ स्टुडियो क्या, उसको फोटो स्टुडियो है, पुरानो पहिलेदेखिको हो त्यो चाहिँ।
पुरानै हुनु
अहिले यहाँ भन्ज्याङमा ल्याउँछ ल्याउँदैन ऊ फलफुल बेच्नु अहिले पनि आउँछ।
छ।
ए ज्याकेट रेडिमेडको त टन्नै रहेछ नि है, रेडिमेडको त उता हो। यो भन्ज्याङ हो। पहिले पहिले हामी यहाँ भन्ज्याङमा आएर दाउरा एसएलसी दिन आएको बेला त्यहाँपट्टि मेरो डेरा थियो क्या। हो यसरी गरी यहाँ सुन्तला बेच्ने, अम्बा बेच्ने, सिजनल फलफुल ल्याउँथ्यो।
यो त चाँदनी चोक हो नि त, चेन्ज गरेर चाँदनी चोक।
ए चेन्ज गर्यो। यो कहाँको सुन्तला हो?
यो छिनामुखको।
सिनामखुको?
हजुर।
मेरै गाउँको सुन्तला पर्छ।
र त।
तपाईँ सिनामखुको हो?
हजुर।
कहाँ ठाउँ, कुन ठाउँ?
मान्छे र डाँडाको।
मान्छे दाङमाको। ए खदी कसरी हो किलोको?
यो 120ले दिएको।
120। त्यो ठुलो
यो पनि 120ले नै दिएको।
120। त्यो कहाँको?
यो पनि हो नि, अनि सँगै ल्याएको। अनि
सिनामखु कुन ठाउँबाट भन्नु त लु? होइन, ढाँट्नु भएको छ तपाईँले, हाँस्नुभयो। छिनामखु भनेपछि मलाई सबै थाहा छ।
हाँस्न कि पाइँदैन, हाँस्न पाइँदैन र।
हजुर, हाँस्न त किन नपाउने, गजबले हाँस्ने, रुनुको भन्दा हाँसेकै राम्रो नि।
र त भनेको।
तर म सोधेको नि, अब छिनामखु पनि त तलतिर मात्रै हुन्छ, मासतिर हुँदैन। तल हाम्रो अब पहिले त वडा नम्बर 1 भन्थ्यौँ, अहिले त गाउँपालिका भएपछि त अब 2 भयो, सबै डल्लै गाउँ नै। ए होइन, ठिक छ, अहिले बेसी हामी जान्छौँ, मासतिर गएर आउँछौँ। खै उहाँहरू आएको त। ल ठिकै छ, हेरौँ ल।
सुन्तला, छिनामखुको सुन्तला भन्छ, आफ्नै गाउँको सुन्तला। मैले एसएलसी दिँदाखेरि मलाई लाग्छ सम्भवतः यही घर जस्तो लाग्छ मलाई,
यो होला धेरै भाडामा हाल्नु भयो हो।
यही घरमा जस्तो मलाई बसे जस्तो लाग्छ। एसएलसी दिने बेलामा आएर म बसेको घर
ओ तल रङ्गशाला चाहिँ
रङ्गशाला, त्यो त अहिले नयाँ रङ्गशाला होइन। यो घरमा म एसएलसी दिँदा भाडा बसेको, किनमेल गर्नु पऱ्यो, सागसब्जी लिनु पऱ्यो, दाउराहरू लिनु पऱ्यो, त्यहाँ जान्थेँ। त्यो बेला अहिले जस्तो बिजुली पनि थिएन, अनि ग्यासबाट चुल्हा बाल्ने चलन पनि थिएन, दाउरामै पकाउनु पर्थ्यो, भान्सा थियो छुट्टै। अनि म मणि काका बस्नुहुन्थ्यो, मेरो काका। अनि त्यही बेला म पनि उहाँसँग बसेर एसएलसी दिएको। सिडियो जाने बाटो चाहिँ यो कहाँ जान्छ? यो चाहिँ सिद्धकाली। ओके, हामी चाहिँ सिडियो कार्यालय चाहिँ पहिलेको ठाउँमा हो, यहाँ माथि सिद्धकाली नै भन्छ तलबाट।
सङ्ग्रामको छोरीको घर चाहिँ त्यो रातो पक्की हो क्या, यो सङ्ग्रामको छोरीको।
कसको कसको? ए पवित्रको?
होइन त्यो दिदीको नाम त के, राष्ट्रिय वाणिज्य ब्याङ्क काम गर्छु।
वरुण त होइन होला,
होइन होइन,
चिन्दिनँ ऊ कि कमलापट्टिको कुनपट्टिको थुप्रो छ नि त। सङ्ग्राम खासमा आमा हो क्या हाम्रो, आमाभन्दा भाइ। हाम्रो आमा 96 साल, उहाँ 97 साल। भोजपुर बजार तल नयाँ देखिँदैछ है। टुँडिखेल हेरौँ ल। टुँडिखेल होइन, के अरे त्यो रङ्गशाला। अहिले प्यारापिट पनि बनाइसकेको छ, अहिले त रेडी भइसकेको छ।
हटिया लाग्ने ठाउँ चाहिँ त्यो छानामा,
ए अहिले हटिया लाग्ने ठाउँ चाहिँ यहाँ बनाएको छैन अहिले। यहाँ प्रत्येक शनिबार लाग्छ र बुधबार पनि लाग्छ अरे। बुधबार चाहिँ बिहानी पख मात्रै लाग्छ अरे।
पल्लो ग्राउन्डसम्म, पल्लो ग्राउन्डसम्म
यो एरियामा चाहिँ हटिया लाग्छ। पहिले त हटिया तल लाग्थ्यो, त्यो नगरपालिका कार्यालयको आसपासमा, अब अहिले हटाइसकेछ त्यताबाट र यता बनाउन थालेछ। सिडिओ अफिस चाहिँ एकदम माथि, जिल्ला प्रशासन कार्यालय चाहिँ अलिक उच्च ठाउँमा छ, एक किसिमले भ्यू टावर हुने ठाउँमा जस्तै छ। तलबाट सबै भोजपुर बजार देख्छ। अब भोजपुर बजार चाहिँ खासै पहिलेभन्दा अलिकति बस्ती बढेको छ र आबादीहरू अलिकति बढेको छ। अलिकति पहिले सबै जस्ताको छाना र माटोकै गाडा हुन्थ्यो, इँटाको गाडा हुन्थ्यो, इँटाको गाह्रो हुन्थ्यो भने अहिले चाहिँ सबै अब बिस्तारै क्रमशः सिमेन्ट लाउन थालेछ। त्यही भएर म त त्यति फरक हो, अरू त खासै म फरक देख्दिनँ। परिवेशहरू उस्तै हो, अलिकति यङ जमा अब के अरे युथहरूको अब अर्को जेनेरेसन आएको छ, सोचहरू फरक हो। त्यही हो, अरू त के होला र। यहाँ भोजपुर बजारको माथिबाट हेर्दाखेरि यो छोटो एउटा सानो दृश्य हो। अनि यहाँ गजब छ। यहाँ माथि पहिले हामी जिल्ला प्रशासन कार्यालय यहाँ हो। जिल्ला प्रशासन कार्यालय उता एउटा धारा छ, हामी नुहाउन आउँथ्यौँ शनिबार। अब त्यो प्राकृतिक स्रोत हो, त्यो धाराको पानीको स्रोत चाहिँ प्राकृतिक, अथवा हामी भन्छौँ नि उम्रेको पानी, उम्रिने आफै भनेको। अब त्यो कसैले पाइपबाट लिएको होइन कि प्राकृतिक रूपमा आउने पानी, नेचुरल रिसोर्स, नेचुरल सोर्सबाट आउने। ओके, अब यसको अलिकति बिल्डिङ बनायो, अनि त्यसपछि अनि यता रिटेन गर्नुको लागि वाल लागेछ। अरू त सब त्यस्तै हो खासै। पछाडि गाडीहरू हिँड्ने बाटो चाहिँ यहाँबाट सबै गाडी जान्छ, हिँड्ने बाटो यहाँ होइन, उताबाट होइन, यता पनि हुन्छ उता पनि हुन्छ होइन। कर्मचारी मिलन केन्द्र भनेको निजामती सेवाका कर्मचारीहरूको युनियन होइन, उनीहरूको भेट काट गर्ने क्लब हो, क्लब हो। ल ठिक छ। भोजपुर उद्योग वाणिज्य महासङ्घ, भोजपुर च्याम्बर कमर्स एन्ड इन्डस्ट्रीको यहाँ रहेछ व्यापारीहरूको, उद्योगपति अथवा व्यवसायीहरूको साझा सङ्गठन। ओके, अब चाहिँ हामी जिल्ला प्रशासन कार्यालयभित्र प्रवेश गर्दैछौँ। त्यसपछि त्यहाँनिर आवश्यक प्रक्रिया पुर्याएर फारम भर्ने, आफ्नो कागजातहरू पेस गरेर निवेदन दिने हो। नम्बर दिइहाल्छ, कार्ड आउँछ, टाइम लाग्छ। अब ठिकै छ, अहिले चाहिँ म आफ्नो आवेदन दिन्छु र नम्बर लिन्छु। सेवाग्राहीहरूको भिड छ। मेरो भाइ काँडाले त्यहाँ फारम लिनु बसिरहेछ।
ल भर्खरै सिडियो अफिसबाट राष्ट्रिय परिचय-पत्र पनि बनाइयो, नम्बर पाइसकियो। अब कार्ड चाहिँ पछि आउँछ अरे। यस्तै नेपाली टोपी लाएर खिच्नुपर्ने, नलाउँदा नि हुनेछ, ल नेपाली टोपी लाएर खिचिए, चस्मा त लाउनु पाउँदैन। नम्बर पनि पाइयो। अबदेखि नेपाल सरकारले जति पनि सरकारी सेवा सुविधा पाउनेहरू छन् ती सबैले चाहिँ राष्ट्रिय परिचय-पत्र अनिवार्य गर्नुपर्ने भन्ने छ। अब यो लागू अब अदालतमा विचाराधीन मुद्दा थियो, त्यसको भइसक्यो क्या र हेरौँ।